जे नगर्नु न, अहिलेको चल्दो बल्दो मोडल त ओइ दाइ, यसले मलाई बलात्कार गर्न लागिसक्यो।
के नगर्नु अनि के नगर्नु? तैँले जम्मै गर्नु भने मैले के गर्नु? मलाई आइज कि आइज भनेर 5-6 चोटि कल फोन हान्यो, मैले हानेको छु, यहाँ रेकर्ड छ यहाँ।
मैले गरेको मलाई चाहिँ
अझ पैसा दिन्छु भन्यो भने
अझ पैसा दिन्छु आइज तँलाई म पाल्छु भन्छ यार।
अलिअलि हुन नसकेको के बुढो जस्तै देखिनुहुन्छ है।
यहाँ भन्न नमिलेर मैले बुढी भनिदिन्थेँ, तर के गर्नु भन्न मिल्दैन।
साथीहरू सबैजनालाई म चाहिँ ऋतु बस्नेत तथा मोडल भन्न मिलेन होइन।
को?
अब मोडल भन्ने बित्तिकै त चाहिँ कुन एङ्गलले मोडल भइस्, तैँले त चाहिँ कहाँ कि मोडल होस् भनेर मान्छेले चाहिँ मेरो चाहिँ खिल्ली उडाउँछन्। त्यही भएर चाहिँ म चाहिँ कलाकार ऋतु बस्नेत भन्न चाहन्छु।
ओहो,
उहाँ हुनुहुन्छ हाम्रो तेजेन्द्रजी। आज उहाँसँग मेरो भेट भएको छ र मेरो दाइ उहाँ चाहिँ मेरो दाइ हो। उहाँलाई म धेरै माया गर्छु, सम्मान गर्छु, रेस्पेक्ट गर्छु मेरो दाजुलाई।
माया भन्ने शब्द आयो।
तपाईँ चाहिँ धेरै नहाँस्नु न यार, तपाईँ बुढिसकेको छ क्या हो?
अस्ति मलाई एकजनाले के सोधेछ थाहा छ? एउटी लेडिज सँगसँगै हिँडेको थियो तिजको दिन, होइन तेजेन्द्रजी तपाईँले अर्को नि बिहा गर्नु के भने अर्को होइन म 5वटा गर्ने हो भनिदिएर आइदियो मैले त।
के? पाँचवटा कसलाई?
अनि सब हाँस्यो भने अब म कमेडीमा पर्दो रहेछु क्या है। अब मेरा गीतहरू त धेरैले सुन्नु भएको छ गाइज होइन, जे जस्तो भए नि हाम्रो ऋतु बस्नेतको र मेरो फेरि अब लगतै हाम्रो दुईवटा म्युजिक भिडियो सदाबार चल्ने गीतहरू यस्तो बबाल आउँदैछ, यो पनि भन्न चाहन्छु।
आजभोलि? हो
र हामी धेरै पछाडि म खासमा त्यही सल्लाह गर्नको लागि नि भेटघाट भयो हौँ विशेषमा।
ल भयो, अब यो यति एकछिन।
भन्दै यति बेला चाहिँ ऋतुले चाहिँ मलाई चाहिँ पैसा दिन्छु भन्दैछ है आज, साथीहरू नदियो भने थाहा हुन्छ।
हो नि, होइन
अहिले भिडियो खिच्नुपर्छ दिएको।
तपाईँलाई म सोध्छु र हुनु न, उठ्नु न तपाईँ राम्रो त्यो ल्याउनु न, त्यो माइक ल्याउनु, माइक
मासाले आफूलाई मात्रै गराउँछ, हामीलाई त ईश्वर आउने भने बरु छिटै हुन्थ्यो,
अघि यार। ल
ईश्वर आएपछि बरु ईश्वरले खिचिहाल्छ नि।
आरामसे बस्नु न, ल स्टेज बस्नु त, ल उठ्नु न
कहाँ कहाँ घुसको थिएँ
ल है।
ल्याउको यसमा जलाउँछ तारै नजोडेको के हो?
हेलो साथीहरू नमस्ते। म चाहिँ अहिले एउटा मेरो घचघच मिडियाबाट म बोल्दैछु। स्वागत छ तेजेन्द्रजी, हजुर यता आउनु न, किन लुकेको तपाईँ चाहिँ?
घोड्दा घोड्दै पनि यार छाला नि पुरै पातलो भयो होला यार यसको त है। त्यो हेर्नु न यार कस्तो छ आमामा,
मेरो छाला एकदम राम्रो छ है, मेरो स्किन चाहिँ म स्किन केयर गर्छु।
त्यो त अन्त पनि घोटे जस्तो लाग्छ, त्यस्तो हुँदैन
छ्या जे पाइ त्यही नबोल्नु त।
होइन ल, यी पुरै
तपाईँ एउटा आफ्नो बाउसरी मान्छे भएर यस्तो बोल्ने हो?
टिकटकतिर भाइरल भइरहेको थियो, मैले पनि देखेको थिएँ।
तपाईँ लाज लाग्दैन?
म बाउ जस्तो देखिन्छु हो।
तपाईँ त मेरो बाउ हो यार।
उसको भाइ जस्तो देखिन्छ, बाउ भनिरहेको छ।
भाइ होइन, मेरो भाइ होइन, उहाँ चाहिँ मेरो अलिअलि हुन नसकेको के बुढो जस्तै देखिनुहुन्छ है।
यहाँ भन्न नमिलेर मैले बुढी भनिदिन्थेँ, तर के गर्नु भन्न मिल्दैन।
साथीहरू आज चाहिँ मेरो सामु हुनुहुन्छ कलौटेजी। कलौटेलाई स्वागत छ कलौटे।
यस्तो यार कसको हो यो नाम यार, बेजेत हुने भयो यार।
हो यार, थट।
म चाहिँ भन न कलौटे, तिमी चाहिँ यहाँ किन आएको?
तैँले भेट्न बोलाइस् त्यही भएर आएको होइन।
आज चाहिँ
अनि मलाई आइज कि आइज भनेर 5-6 चोटि कल फोन हान्यो, मैले हानेको छु, यहाँ रेकर्ड छ यहाँ।
मैले गरेको मलाई चाहिँ
अझ पैसा दिन्छु भन्यो भने
अझ पैसा दिन्छु आइज तँलाई म पाल्छु भन्छ यार।
टिकटकबाट लास्टै कमाउन लागिसक्यो ऋतुले आजभोलि है।
साथीहरू त्यस्तो होइन, मलाई चाहिँ आज चाहिँ दाईको माया लागेर चाहिँ मैले बोलाएको थिएँ है। दाई आउनुभयो, मलाई एकदम खुसी लाग्यो। हाम्रो तेजेन्द्रजी हुनुहुन्छ अहिलेको, अहिले जे नगर्नु न, अहिलेको चल्दो बल्दो मोडल त ओइ दाइ, यसले मलाई बलात्कार गर्न लागिसक्यो।
के नगर्नु अनि के नगर्नु? तैँले जम्मै गर्नु भने मैले के गर्नु? यो त बेइज्जती थियो कि म साले हो।
साले जे पाइ त्यही गर्ने हो। यति भन्दै म छुट्टिन्छु, नमस्ते।
ए बा।
टिकटकबाट बनाउनु।